अहिले चाहिँ धरान भानुचोक आइपुग्न लाग्यो है।
भालुचोक? भालुचोक?
भानुचोक, भानु है। बगरकोट भनेको एकदम धरानको फेमस ठाउँ।
उता त कति धेरै घर रहेछ हौ उता त है। गाइस, हामी चाहिँ यता धरानतिर ल दाइ समाउनु है।
गाइस, हामी यता आज चाहिँ हामी इटहरी आएको थियौँ है। इटहरीबाट यो धरानको बाटो हुँदै हामी घर फर्किनेवालामा छौँ है।
घुम्दैछौँ, कति गाडी मात्र सिकाउनु।
त्यो टाइपमा छौँ। हाम्रो चाहिँ भ्लग पनि एकदम नेपालको सबसे महँगो बाइकबाट हुँदैछ।
प्लेटिना।
बाटो चाहिँ हाम्रो यो टाइपले हुँदैछ है।
लास्टमा क्या हामी मात्र हेरेको हेरेको गऱ्यो भने त हेर्नु त हामीभन्दा फास्ट गइरहेको छ।
सबै हाम्रो
के भयो?
यिनीहरूले त्यो गाडीहरू हाम्रो जतिको अलिक स्पिड कुद्न सक्दैन, त्यही भएर हामी बिस्तारै हिँडिरहेको छौँ है।
अब केही दिनपछि 120को स्पिडमा दाइले कुदाउनुहुन्छ।
हाँक्दैछौँ हामी एकदम फुल इन्जोयका साथ है। के छ, तपाईँहरू पनि घुम्न आउने भए यतातिर आउनुहोस् है।
ल अब उता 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 जाँदै जाँदै हामी कता निक्लिन्छ गाईघाट।
एकदम हामी यो अहिले इटहरीबाट हामी यो चतरा के अरे तरहराको बाटो जाँदैछौँ हामी है।
के भयो क्यामेरा कता हो तर
तरहरा भनेको अलि अगाडि हो। 150को स्पिडसम्म तानिन्छ है, अलिक कम भएन।
एकदम त्यति भयो।
मस्त यार, यो टाइपले यार आज बवाल धेरै टाइम पछि यार चस्मा लगाइदिएको यार।
यस्तो पक्रिने हो क्या यहाँ यस्तो, अनि भिडियोमा यस्तो एक हातले चलाउँदैछु म लास्टमा। ओहो, लास्टमा ट्राफिक लगेर ए भाइ के हो, कुन एरियामा छ तिमीहरू? ग्रिन सिटी एरिया ट्राफिक छ। ल ल समाउनु। लास्टमा खालखालमा लास्टमा हजार कति काट्यो भने छैन नि त, बस्नु पऱ्यो नि हामी।
उयो ऊ त्यो अगाडिनिर बस्छ क्या ट्राफिक, यता कहिले कहिले काहीँ यहाँ पनि बसेको हुन्छ।
यस्तो यस्तो गर्ने क्या तपाईँले क्यामेरै अलिक हो यस्तो गर्नुपर्छ। धरान कति 2 किलोमिटर छ
छ धरान त है। अब तिमी पनि आइपुग्न लाग्यो। हामी अहिले चाहिँ धरान भानुचोक आइपुग्न लाग्यो है।
भालुचोक?
भानुचोक, भानुचोक, ए भानुचोकको हामी दृश्यहरू देखाउने छौँ है।
भानु।
ठिक छ।
देखाउनु देखाउनु अगाडि म त
भानुचोक भनेको अलि यो अगाडि अलिक अहिले यहाँदेखिको अलि राम्रो बरको फेदहरू राम्रोसँग देखिरहेको छैन। हामीले चाहिँ देखिरहेको छौँ तर मोबाइलको क्यामेराबाट देखिरहेको छैन है। फाइनली हामी आज चाहिँ हामी धेरै कति 2 वर्षपछि धरान देख्दैछौँ है।
त्यसलाई भालुचोक बनायो भने त
भानुचोक है, भालुचोक होइन भानुचोक है।
मार्छ है।
अब फाइनली हामी
भालुचोक आइपुग्यो, भालु अरे भानुचोक।
भानुचोक
यहाँदेखि सिधै अगाडि उता हस्पिटल पनि आउँछ होइन। डरक्क छेउबाट त्यो जाम लाग्यो त्यहाँ आउँदा यार।
यो भानुचोकमा चाहिँ हल्का फुल्का यस्तै जामसाम गाडी निकाल्ने हाल्नेले गर्दाखेरि हल्का यस्तै हुन्छ है। भानुचोकमा चाहिँ यसको दृश्यहरू यस्तै छ भानुचोकमा। हामीले यतापट्टि हामीले थोरै अलि अगाडि नै जाऊँ न, भानुचोकमा अगाडिपट्टि त्यो बरको फेददेखि अलि अगाडिपट्टि पार्किङ गर्ने ठाउँ छ, त्यसमा जाऊँ न हामी पहिला।
आमा यहाँदेखि पनि त जाम छैन उता।
त्यो बसले गर्दाखेरि हामीले हल्का यो उसको हामीले यो हल्का राइट साइडमा चाहिँ हामीले यो घन्टाघर पनि देखिरहेको छौँ है गाइस है। हामीले यो घन्टाघर पनि देखिरहेको छौँ।
अब घन्टा घर देख्यो होला होइन। हेर्नु पर्छ है, नेपालमा यति धेरै गाडी छ।
ल यो चाहिँ हामी चाहिँ घन्टाघर आइपुग्यौँ है गाइस। भानुचोक घन्टाघर है, यताको दृश्य।
अनि यो चाहिँ वान वे बनाएको छ त, यताबाट फेरि हामी त घुम्नु
हामी यता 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 छिरौँ न, यता हामी पार्किङ गर्ने ठाउँतिर यतातिर पार्किङ अगाडि हिँड्नु, अगाडिबाट हामी यो साइड अलि अगाडिबाट यता यो साइड छिरौँ न, लेफ्ट साइडमा पार्किङ गर्ने ठाउँ छ है। यता छिरौँ, यता पार्किङमा फाइनली हामी धरानमा आएर चाहिँ अहिले बाइक पार्किङ गर्दैछौँ।
कता पार्किङ
त्यतै राखौँ न।
गाडी नै गाडी छ त। पार्किङमा गाडी सारी रोकेर ब्यागमा माल सामान बोकेर अब यो चढ्ने हो।
डिजेल।
के हो निर्मल निर्माता के हो धरान।
धरान घन्टाघर।
मलाई त नेपाली पनि पढ्न आउन छोडो, म इङ्ग्लिसमा फरर भइसकेँ नि त। कतादेखि जाने? ल पार्किङबाट हिँड्नु है। टिकट सिकट लिइसक्यौँ, धरानको घन्टाघर चढ्दैछौँ। यता त अफिस छैन नि, माथि सिधै है। कति तला छ? यसो भिडियो रेकर्ड गऱ्यो भने त के भन्दैन नि।
दुई तला, दुई तला, खै एक्ज्याक्ट तलाको हिसाबले
तला त तलैबाट देखिन्थ्यो होला। मार्बलै मार्बलको रहेछ त है। के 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 राखेको रहेछ त यो। विजयपुर स्थल बुढासुबा मन्दिर धरान 14मा धरान बन्दाखेरिको, धरहरा बन्दाखेरिको यो फोटो। ए अझै माथि छ त हौ। यही चढ्दा गलिसक्यो घन्टाघर, नौ तले घन्टाघर चढ्दा त म त पागल हुन्छ होला। लाली गुराँस। अब एकैचोटि माथिबाट भ्यू हेर्नुपर्छ। अलि चढ्यो हौ दाइ यार, मान्छे हो यहाँ भन्दा पनि अझै माथि चढ्न सकिन्छ।
चढ्यो यार। भराइ सराइ लगाएर
स्पाइडरम्यान यस्तो देखिँदो रहेछ त। छ्या पानी रहेछ यो। गोर्खा डल्फिन।
यो लाइन छ नि।
अँ
अब अघि हामी आएको लाइन भनेको त्यो भइगयो है।
अँ
हामी आएको लाइन भनेको त्यो भयो। त्यो लाइन भनेको यो बगरकोट, धरानको सबसे फेमस ठाउँ भनेको बगरकोट है।
अँ कुन यो?
यो लाइन भनेको बगरकोट जाने बाटो है।
अँ
बगरकोट अलिक उता पर्छ। बगरकोट भनेको एकदम धरानको फेमस ठाउँ।
उता त कति धेरै घर रहेछ हौ उता त है।
ए
म त यहाँदेखि यसरी यसरी माथि मात्र गएको छु क्या,
पूर्व नेपाल के अरे पूर्वको नम्बर 1 सहर भनेकै धरान भनेपछि।
त्यही भएर मलाई त्यति थाहा छैन। पार्किङ यो हो भनेर पनि थाहा थिएन।
अनि पार्किङ पार्किङ स्थल यहाँतिर भइगयो है।
पार्किङ यो चाहिँ पार्किङ लट, हाम्रो बाइक चाहिँ त्यहाँ छ अनि हामी चाहिँ यहाँ छौँ। यहीबाट भेडेटार हिँडेको, भेडेटार भन्दा पनि उहाँ धनकुट्टा हिले अस्ति।
यस धनकुटा हिँड्ने जाने बाटो यतै हो।
अँ यहीबाट गएँ म।
अर्को बाटो यतापट्टिबाट पनि निस्किन्छ। हामी जाँदाखेरि यो बाटो जान्छौँ, आउँदाखेरि यो बाटो अहिले वान वे बनाइदिएको छ है।
अँ यता रिटर्न पाइएन होइन, उहाँदेखि घुम्नुपर्छ।
रिटर्न यताबाट।
थाहा छ मलाई त्यो त।
अनि यो माथि भनेको पुग्थ्यो।
यो मन्दिरहरू, ए यो पार्क अझै एरिया रहेछ होइन उता।
अनि
यो पान सानको पात के के फोटोसोटो खिच्ने।
उतातिर छ नि अझै घुम्ने ठाउँ, अहिले जाऊँ न।
गोर्खा डिपार्टमेन्ट छिर्न त पैसा लाग्दैन होला नि।
धरान गोर्खा इफेन्सी हो डिपार्टमेन्टहरू, गोर्खा कम्पनी।
गोर्खा डिपार्टमेन्ट कम्प्लेक्स यो के हो त? यो कम्प्लेक्स त हो त गोर्खा। यता हो कि उता हो?
गोर्खा डिपार्टमेन्ट त त्यो तल तल होइन र त्यो डिपार्टमेन्ट भनेको त्यो तलको घर हो क्या ठुलो, सुन्नुभयो? त्यो तलको त्यो क्या डिपार्टमेन्ट भनेको।
ओहो हो,
अनि हामी उता
कस्तो कालो बादल छाइसक्यो हौ,
हामी के अरे शङ्खसभा
पुरै कालो बादल छाइसक्यो हौ दाइ। अब यहाँबाट हामी चाहिँ निक्लिनु पर्ला जस्तो छ।
भोजपुर, शङ्खसभा भोजपुरतिर जाँदा कतै जाँदाखेरिको हामीले गाडीको टिकट भनेको यो ठाउँबाट पाउन सकिन्छ है। ठाउँबाट फाइनली है। मतलब कि त्यतातिर कसैको गर्लफ्रेन्डहरू छ के छ भन्दाखेरि यसो भेट्न जानु पऱ्यो भने कि यो लाइन आएर टिकट काटौँ है।
ल फोटो हानौँ न भाइ, सिसिटिभी पनि रहेछ यहाँ।
छ
यो चाहिँ माथिबाट होइन पार्क देखियो होइन, यो पार्क चाहिँ यहाँ यो दिल देखिरहेको छ नि, यस्तो छ। फुल नटिप्यू बोट बिरुवालाई नछो है, रोग लाग्ला। ए हो होइन, हामी चाहिँ थियौँ अहिले जस्ट, अनि आयौँ तल दाइ। यहाँबाट फोटो हान्नु पऱ्यो हौ मेरो यार यहाँ। अनि के हो यहाँ चाहिँ टिकटक हो कि लाइभ हो कि एउटै भिडियो हो के हो? चाबी उठाएर ल्याउनु त कसको हो, प्रुफको साथ कसको बाइकको हो क्या?
यो कसको थियो त्यतातिर उहाँहरूको हो कि
उहाँहरूको अनि डिस्टर्ब नगरौँ, त्यहाँ लगेर छोडिदिउँ कहाँ। अनि बाइकको भए पनि यता ल्याएर त राख्ने होइन होला नि त। त्यहाँ अगाडि काउन्टरमा के के हो काउन्टर,
के भन्छ त्यहाँनिर
मतलब टिकट काट्ने ठाउँमा काउन्टरै। यताबाट जाउँ, हो त्यहाँ गएर दिइहाल्नु पर्यो। यो चाहिँ मन्दिर है, यो मन्दिर चाहिँ के गर्ने हो, खोल्छ कि खोल्दैन हो?
चप्पल लगाई मन्दिर
यसो हेर्न पाइँदैन होला है भित्र।
हेर्नको लागि चाहिँ हो।
अँ यो घन्टीहरू चाहिँ बजाउनु पायो। पानी परेको कारणले ऊ डेस्क बेन्च नै उता सरिसक्यो, बोलाएर टिकट काट्ने मान्छेलाई नै दिनु होला है। कसको बाइकको चाबी हो? सिसी क्यामेरामा त सबै तल माथि गएको सबै देखिँदो रहेछ होइन त्यहाँ। ल चाबी दियो दिदी, यो चाबी कसको झरे रहेछ त्यहाँ होइन, राखिदिनु होला।
त्यतिकै छोडिरहेको रहेछ यो।
हजुर बाइकको जस्तो छ।
त्यो टेबलमा यो गरिदिनु हो, त्यो टेबलमा राखिदिनु न हो यो।
अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ अनि घरतर्फ लाग्नेछौँ। मौसम एकदम चिल कुल हुन लागिसक्यो। जे होस् त्यहाँ पार्कमा थियो क्या, झरिरहेको थियो, कसैको होला। हजुर ल हामी चाहिँ जाउँ। त्यही भएर हामी यहाँ चाबी साबी छोडेर अब के खाजा साजा खाएर निक्लिने कि कन्टिन्यू निक्लिने?
खाजा साजा खाऊँ त्यसपछि निस्क्यौँ है।
ल जे गर्दा पनि हुन्छ। युटर्नको लागि त उतै घुम्नु पर्यो हामी।
होइन पर्दैन, हामी आज यो पारिपट्टि गएर खाऊँ न।
ल ढ्याम्मै मुखमा नहाल्नु नि, तातो होला। बाफ निक्लिरहेको छ, यसो झोलमा चोप्दै खेलाउँदै त्यसपछि मुखमा हाल्नु।
त्यसमा पनि काम गर्ने के अरे।
ठिकै छ त, त्यो कुरा छोडिदिनु। हामी चाहिँ अब यहाँदेखि नास्ता सास्ता खाएर
अहिले चाहिँ टक्कै हामी कति 4 बज्यो। अब 4 बजे हामी यहाँबाट धरानबाट निस्किने बेलामा है
यताबाट 3 घन्टामा पुग्नुपर्छ।
3 घन्टा। अनि
बिस्तारै जाउँ। यस्तो गाडीहरू कुदाउनु मजा आउँछ यार भाइ।
यो हो नि गाडी
गाडी हाम्रो कता छ?
ठुलो गाडी हो
Super bike. ल अब यहाँदेखि चाहिँ हामी निक्लिन्छौँ। कताबाट निक्लिने?
यहाँनिर होइन हाम्रो
ल यो समाउनु ब्याग। ल गाइस, हामी चाहिँ त्यहाँबाट धरानमा नास्ता सास्ता खाएर, नास्ता त के भनौँ मोमो दबायो। अनि कहाँ छौँ?
अहिले
चतरा।
हामी चतरा फुल है।
अनि यहाँबाट लाग्छ तपाईँले यो सिधै हिँड्यो भने त कोसी पुगिन्छ होइन? कोसी पुगिन्छ
कोसी त हो नि, तल पनि यही त हो नि।
होइन त? मतलब यहाँ सिधै गयो भने त पुगिन्छ नि। बरा क्षेत्र जाने भनेको यबाट जानु पऱ्यो होइन यसरी।
ए होला
यता कता लाग्छ?
ए बाह्र क्षेत्र भनेपछि कता पर्छ मलाई नि एक्ज्याक्ट थाहा भएन।
कस्तो दोभान, मान्छेहरू बाँस पनि बगाउँदै बगाउँदै ल्याउँछ नि यताबाट।
बाँस होइन, यहाँबाट त्यो एउटा त्यो पानी जहाज
लास्टमा यहाँदेखि क्या दाइ हातबाट गल्तीले मोबाइल चिप्लेर झरेर यहाँ ठोकेर यस्तोमा ठोकेर डुलुङ गुडुङ पल्टेर उता छिर्दियो अरे क्या। अनि
ल अनि मोबाइल टिप्न गएको अरे, अनि दुवैजना हतारले हाम फाल्नु रे। के गरेको मोबाइल टिप्न गएको।
मलाई हैट साँच्चै पो झर्छ यार, नसमा मर्नु न बाँच्न हुन्छ फेरि। ल लाग्यो मलाई हामी त यहाँबाट पनि
एक क्लिक हान्ने बित्तिकै त्यसोमा कम देखिने रहेछ।
बवाल छ होइन। अनि हामी चाहिँ त्यहाँ चतराबाट चाहिँ के भयो, त्यहाँ चतरामा पनि यसो बस्यो एकछिन, हावापानी खायो। अनि अब चाहिँ सरासरी घरतर्फ लाग्दैको, किनभने लगभग रात पर्नै लाग्यो, 5:30 भइसक्यो है, साढे
5:30 लागिसक्यो है।
नागिसक्यो। अब कति मिनट भनेपछि
अब हामी 20 मिनटमा।
20 मिनटमा पुग्छौँ। अनि यता भिडियो सिडियो बनाउनु पर्छ, सबै कुरो एडिट गर्नुपर्ने हुन्छ। अनि त्यही भएको कारणले हाम्रो भिडियो पनि यतै चिलिम फर्किन्छ। सो हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। सो बाई बाई गर्न त मिलेन, मैले अर्को हातले चलाइरहेको छु। सो ल बाई बाई।